बाबु यता र छोरो, हामी कहाँ जानु लाग्यो र? ल कान्छु, हामी कहाँ जानु लाग्यो भन छोरो। आज 2082 असोजको 19 गते कान्छु र म फेरि लुम्बिनी प्रदेश कार्यालय दाङ जाँदैछौँ। कान्छी सम्राट यता र छोरो। हो ज्ञानी भएर बस्नु ल, बाबाले भनेको मान्नु ल छोरो। ल भन्नु बल्ल दिनुहुन्छ,
शुभम, हामी हिँडेर अब पुगिहाल्छ एकछिन, त्यही पनि पुग्यो पुग्यो ठ्याक्कै। ल ल, ठ्याक्क त्यो उसमा भेटौँ, त्यो ठ्याक्क भित्र छिर्ने गेट हुन्छ नि त्यहाँ अगाडि। भन्नाले के भित्रै छिर, उसमा नपुग न, मेन त भित्रै हो है।
भित्रै आउन भन्नु न,
ल पुगिहाल्यो,
भन्नु त केही।
ठिक छ
फेरि जाँदैछौँ,
ठिक छ।
के गर्नु, तनाव तनाव। कान्छु तारा खै जोले ए सानो तारा छोरो बाबु ज्ञानी भएर बस्छ ल, बाबाले भनेको मान्नु ल। ल अनि स्कुलमा राम्रोसँग पढ्नु ल,
म 300 रुपियाँ हाल्दैछु है त अहिले।
राम्रोसँग पढ्छ बाबुले, ज्ञानी भएर बस्नु ल। यता सम्राट बाबु, बाबु दादा खै दादा, खै दादा बाबा।
सम्राट र बाबुलाई छोडेर हामी दुईजनाको यात्रा दाङतिरको सुरु भयो। बाबु र म दाङ जाँदैछौँ। जागिरको जिम्मेवारी र परिवारको माया बिचको अन्तर्द्वन्द्व हुँदा साह्रै अप्ठ्यारो महसुस भइरहेको थियो। सबै कुरा भावना अनुसार नहुने रहेछ जिन्दगीमा। कतिपय कुराहरू जिम्मेवारी व्यवहारले पनि अगाडि बढ्नुपर्ने रहेछ। निकै गह्रौँ मन लिएर म अनि सानो बाबु लिएर कर्मथलोतर्फ जाँदैछौँ।
ताता
बाटोमा खाना खायौँ हामीले।
कान्छु
बिचमा बाबुले भमिट पनि गर्यो, उसलाई निकै गाह्रो भएको थियो। खाना पनि त्यति राम्रो थिएन बाटोमाको खाना।
भयो भयो हुन्छ ल कान्छु।
अब यात्रा हाम्रो कर्मथलोतिर गयो।